नमस्कार, म तिलक योन्जन। म आज तपाईहरुले सुन्नुभएको नेपालकै ऐतिहासिक ठाउँ सुखानी, जुन चाहिँ सुखानी शहीदहरूको शहादत स्थल पनि हो, सुखानी घुमाउने छु। र खास गरी सुखानी शहादत स्थलमा सुखानी सामुदायिक वन इलामको माई नगरपालिका 4 र झापाको अर्जुनधारा नगरपालिका 3 को उपभोक्ता क्षेत्रमा सुखानी सामुदायिक वन सञ्चालित छ। र सुखानी सामुदायिक वनले अहिले यस क्षेत्रमा पर्यटकीय क्षेत्रको रूपमा धेरै विकास गरेको छ, धेरै संरचनाहरू निर्माण गरेको छ। र आजको यो भिडियोमा हामी तपाईलाई सुखानी घुमाउनेछौँ र सुखानीमा कस्ता किसिमका चाहिँ पर्यटकीय संरचनाहरू छन्, सुखानीको यहाँको पर्यावरण कस्तो छ, यहाँको प्राकृतिक स्थलहरू कस्ता छन्, पिकनिकको सिजन भर्खरै सुरु भएको छ, यहाँ कहाँ कहाँबाट पिकनिक आउनुहुन्छ, पिकनिक आउनेहरूको लागि कस्तो व्यवस्थापन छ भन्ने विषयमा आजको हाम्रो भिडियो केन्द्रित रहनेछ। र मसँग सुखानी सामुदायिक वनका अध्यक्ष मंगलसिंह लिम्बूज्यूले तपाईहरुलाई सुखानी घुमाउनुहुनेछ। र यति बेला मसँग सुखानी सामुदायिक वनका अध्यक्ष मंगलसिंह लिम्बूज्यू हुनुहुन्छ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
हस् त, धन्यवाद।
खास गरी आज हामी तपाईँको यो पर्यटन क्षेत्रमा आएका छौँ होइन, र अहिले हामी मूल प्रवेशद्वारमा पनि छौँ। के छ अध्यक्षज्यू, भित्र हामी गफ गर्दै हेर्नेछौँ यहाँ तपाईँहरूले कस्तो संरचना निर्माण गर्नुभएको छ होइन, यहाँ आउने पर्यटकहरूको लागि के व्यवस्था छ। अब हामी प्रवेश गरौँ अध्यक्षज्यू।
हस्, यो सुखानी सामुदायिक वनको पर्यटन क्षेत्रको यो मूल प्रवेशद्वार हो।
हजुर हजुर, मूल प्रवेशद्वार हो। हजुर
हामीले भर्खर भर्खर यो पर्यटन क्षेत्रलाई निर्माण गरिराखेको अवस्था छ।
ए हजुर हजुर हजुर
अब यो सुखानी सामुदायिक वन अन्तर्गत सञ्चालनमा रहेको छ।
हजुर हजुर
यो माई नगरपालिका 4 इलाम र अर्जुनधारा नगरपालिका 3 झापाको संयुक्त सामुदायिक वन हो।
हजुर
यो प्रवेशद्वार हामीबाट छिरिसकेपछि हामीले अहिले यो टिकट काउन्टरमा छौँ हामी।
ए हजुर हजुर हजुर
यहाँ चाहिँ प्रवेश शुल्क छ।
हजुर हजुर
हामीले कम्ती मूल्यमा एक व्यक्ति बराबर हामीले 30 रुपियाँ गरेका छौँ।
हजुर ए हजुर
यहाँनिर एक खालको चार्ट पनि छ होइन।
हजुर।
हामीले चाहिँ
जस्तो विदेशी नागरिक या अन्य देशका नागरिक अनि पिकनिक स्पोटको लागि होइन, यी पनि रेटहरू रहेछ, यो विषयमा अलिकति भनिदिइहाल्नु न।
यो पिकनिक स्पोटको चाहिँ हामीले 1000 रुपियाँ चाहिँ लिने गरेका छौँ।
ए हजुर
किनभने हामीले कर्मचारीहरू पाल्नुपर्छ, यो सरसफाइ गर्नुपर्छ, त्यसको लागि व्यवस्थापन हामीले पानीदेखि लिएर बिजुली बत्तीसम्म व्यवस्थापन गरेका छौँ।
हजुर
चुल्हा पनि छ, अर्ग्यानिक चुल्हा, ढुङ्गाबाट निर्माण भएको चुल्हाहरू छ। त्यसै गरी अब पिकनिकको सिजनमा सेकुवा पोलेर खानेहरूलाई ढुङ्गामा चाहिँ तताएर सेकुवा खाने एक खालको व्यवस्थापन पनि हामीले गरेका छौँ भने विशेष गरी यो चिल्ड्रेन पार्क हामीले निर्माण गर्दैछौँ।
हजुर हजुर
केही समय लाग्छ हामीलाई निर्माण गरिसक्नको लागि। त्यसको हामीले चाहिँ शुल्क ठुलो व्यक्ति जस्तै हामी जस्तोलाई हामीले 30 रुपियाँ लिने गरेका छौँ। उपभोक्ता क्षेत्रभित्रको लागि हामीले 20 रुपियाँ राखेका छौँ भने ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले निःशुल्क राखेका छौँ।
ए ठिक छ अध्यक्षज्यू, लु हेर्दै कुरा गरौँ पार्क चाहिँ।
अनि विद्यार्थीहरूलाई पनि हामीले 20 रुपियाँ टिकट चाहिँ राखेका छौँ।
हजुर हजुर
अब यो तत्कालीन हामीले भर्खर भर्खर निर्माण गरेको यो चाहिँ पुल हो यो।
ए हजुर
अब किनभने यो चाहिँ अहिलेको चाहिँ यो 21औँ शताब्दीमा यो चाहिँ टिकटक बनाउनेहरूको यहाँ शनिबारको घुइँचो रहन्छ।
हजुर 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 हो हजुर हजुर
त्यसै गरी अब यो हामीले चट्ट कट्ने बित्तिकै चाहिँ एउटा बालग्राम भन्ने छ।
ए बालग्राम
बालग्राम, यहाँनिर बालग्राममा एउटा यो यसरी घुम्ने नानीहरूलाई छ भने त्यस्तै गरी यो पिङहरू खेल्ने, यो पिङ चाहिँ ठुलोले पनि खेल्दा हुन्छ, तर विशेष गरी बाल ग्राम भनेपछि बालबालिकाको लागि भयो भने शौचालय हामीले भर्खर तत्कालीन निर्माण गरिराखेका छौँ।
ए ए हजुर बालबालिकाहरूको लागि ए हजुर
अब विश्राम घर यहाँनिर निर्माण हुँदैछ, यो विश्राम घर हो।
ए हजुर। जस्तो यो बालग्रामभित्र नि अध्यक्षज्यू के के संरचनाहरू छन् यहाँदेखि हामीले भन्दै भन्दै जाउँ न।
यहाँनिर एउटा साइकलिङ भन्दो रहेछ यसलाई, यो साइकलिङ भन्दो रहेछ।
ए हजुर
यो चाहिँ यसरी नानीहरू चढेर यसले चाहिँ यसरी खेल्दो रहेछ होइन, यो रहेछ।
ए अँ
यसलाई चाहिँ कुर्सी मात्रै हामीले यहाँ राख्न बाँकी छ, कुर्सी निर्माण भएर हुँदैछ।
ए हजुर हजुर ए अँ
त्यसै गरी एउटा कोक्रे पिङ भन्दो रहेछ, यो चाहिँ कोक्रो जस्तै यहाँ चाहिँ चारजना अट्छ, चारजना अट्छ यहाँनिर बच्चाहरू बस्न मिलो भनेपछि एउटा पिङ यो छ, यहाँ चाहिँ तिनजना बच्चाहरूले खेल्ने एकैचोटि यहाँ छ, साधारण पिङ जस्तो भयो भने चाकाचुली भन्दो रहेछ यसलाई।
कोक्रे पिङ ए चारजनासम्म बच्चाहरू बस्न मिल्ने यहाँ। हजुर ए अँ यो चाहिँ अब साधारण पिङ जस्तो भयो यो। हजुर अँ जस्तो अहिले रङरोगनको काम पनि चलिरहेको हो अध्यक्ष?
चलिरहेको छ हजुर। यो कम्प्लिट भइसकेको छैन, केही समयमा यो हामी कम्प्लिट गर्छौँ।
ए हजुर अँ। ए हजुर अँ।
यो चाकाचुली भन्दो रहेछ, यो दुई दुईजना गरेर चारजनाले खेल्न मिल्दो रहेछ।
ए यो चाकाचुली हजुर अँ। हजुर।
अनि यो पनि सामान्य पिङै हो, यो
अँ यो पनि पिङै हो।
पनि सामान्य पिङ हो। यो चाहिँ कसैको चाहिँ स्मृतिमा हामीलाई निर्माण गरिदिनु भएको छ।
ए हजुर अँ। ए हजुर।
यहाँ नाम पनि छ,
जस्तो यो पार्कलाई व्यवस्थित बनाउन विभिन्न दाताहरूले पनि यसरी सहयोग पनि गरिराख्नु भएको छ होइन?
सहयोग गर्नुभएको छ।
ए ल ठिक छ।
भने यहाँनिर आराम पिङ पनि छ, त्यहाँ गएर चाहिँ शीतलमा चाहिँ बसेर आराम गरेर दुःख सुखका गफहरू, मिठा मिठा गफहरू गर्नेहरू।
आराम पिङ हजुर। ए हजुर अँ। हजुर हजुर
जस्तै यो आराम कुर्सी भनेर यहाँनिर छ, त्यहाँनिर चाहिँ सौजन्य भनेर पनि लेखेका छौँ हामीले।
हजुर। ए हजुर।
अब त्यहाँ सपना चाहिँ किन भन्दाखेरि हिजोको पुराना हामी चाहिँ बाल्यकालमा हुँदाखेरि हामी सिनेमा हलमा गएर फिल्महरू हेर्ने गर्दाखेरि त्यो चाहिँ याद आओस् न त भनेर हामीले सपना सम्झना फेरि भेटौँला होइन, त्यस्तै चाहिँ कुर्सीमा हामीले
ए अँ ए अँ हजुर हजुर। ए ल ठिक छ। अनि यो सबै यो अब जोड्न बाँकी हो, यो चाहिँ कुर्सीकै संरचनाहरू देखिरहेको छ अध्यक्ष।
यो कुर्सीको संरचना हामीले तत्कालीन यो खरिद गरेर ल्याएको अवस्था छ।
हजुर। ए हजुर अँ।
यो रङ रोकन हुँदैछ, यसलाई चाहिँ हामीले व्यवस्थापन गर्न बाँकी छ।
हजुर हजुर।
यो पाखा छ हाम्रो, यो पाखा सबै प्रयोग गर्नको लागि हामीले यो कुर्सी ल्याएको छौँ।
ए ए अँ।
त्यहाँ हामी पाखा पाखामा राखेर चाहिँ एक खालको गर्मी सिजनमा पनि त्यहाँ बसेर चाहिँ एक खालको शीतल आनन्द लिनुहुन्छ कि भन्ने आशा छ हामीलाई।
हजुर हजुर हजुर। अँ।
त्यसै गरेर यो एउटा गार्डन हामीले निर्माण गरेका छौँ।
ए हजुर अँ।
यो गार्डन चाहिँ हाम्रो कार्य समितिद्वारा हामीले यो निर्माण गरेको हो।
हजुर। ए अँ श्रमदानबाट।
हामीले हाम्रो कार्य समितिलाई श्रमदानबाट पाँचवटा ग्रुप बनायौँ।
हजुर हजुर।
कार्य समितिलाई पाँचवटा ग्रुप बनाएर हामीले एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा निर्माण गरेका छौँ यो।
ए हजुर हजुर।
भने त्यस्तै गरेर यहाँ निर्माणाधीन अवस्थामा छ, केही समय लाग्छ हामीलाई। यो चाहिँ ट्री हाउस भन्ने यो चाहिँ हजुर दुई तले बन्छ यहाँ ट्री हाउस, रुख सँगसँगै दुई तले बन्छ।
ए हजुर अँ। ए यो चाहिँ यो ए ट्री हाउस रुख सँगसँगै एट्याच भएको हुन्छ होइन यो चाहिँ अध्यक्ष? ए अँ हजुर अँ।
यो निर्माण हामीलाई गर्न बाँकी नै छ।
ए अँ। एकचोटि त्यहाँ पनि जाउँ न अध्यक्ष, त्यसमा जस्तो बालबालिकाहरूको लागि चाहिँ खेल्नको लागि पर्याप्त पूर्वाधारहरू निर्माण भइसकेको रहेछ अध्यक्ष होइन लगभग।
अब केही अझै हामी थप्छौँ यहाँनिर बच्चाहरूलाई खेल्नको लागि चाहिँ केही सामग्रीहरू हामी यहाँ व्यवस्थित गर्न बाँकी छ।
ए अँ। हजुर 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 अँ।
बच्चाहरू यसरी खेल्छ, यसरी खेल्दै गर्दा र यस ठाउँको विकासको प्रबन्धन गर्नका लागि जति यो कार्य समिति लागेको छ, यहाँ आएर एक खालको यसरी हेर्दाखेरि आनन्द चाहिँ महसुस हुन्छ।
बाबु तल बस्नु, तल तल है।
बाबा तल बस नानी।
ए ल ठिक छ।
यो सुरु छ।
बच्चाहरूको लागि यो चाहिँ यो मोटरेबल हो कि हातैले घुमाउने हो अध्यक्ष यो चाहिँ?
यो हातैले हो, म्यानुअली हो।
ए हातैले घुमाइन्छ है। हजुर अँ।
यो चाहिँ हामीले इटरीबाट खरिद गरेर ल्याएको यो छ।
ए अँ।
त्यस्तै गरेर
जस्तो अघि तपाईँले भन्नुभयो जस्तो कुर्सीहरूमा चाहिँ यहाँ कुसुमे रुमाल भनेर पनि देखियो होइन?
कुसुमे रुमाल, यो कुसुमे रुमाल चाहिँ हामीले बाल्यकालमा फिल्म हेर्दा होइन, कुसुमे रुमाल अहिलेको समथिङ बालबालिकाहरूले कुसुमे रुमाल भनेको त रुमाल सम्झिनुहुन्छ उहाँहरूले, तर वास्तवमा कुसुमे रुमाल फिल्म थियो होइन।
हजुर हजुर। रुमाल सम्झिनुहुन्छ, फिल्म थियो हो हो।
त्यहाँ छ साइनो, एउटा एक खालको साइनो सम्बन्ध होइन, गाढा होस् भनेर पनि हामीले साइनोलाई झल्काएका छौँ।
ए साइनो हजुर अँ अँ हो हो अँ हजुर अँ। यसै जाउँ अध्यक्ष, पहिले यो परेवाको गुँड जस्तो के छ त्यो हेरौँ होइन, त्यसपछि हामी घुम्दै घुम्दै अन्तिममा लुकानी पुग्छौँ है। यो चाहिँ राम्रो देखिनको लागि हो कि यो चाहिँ चराहरूकै लागि बनाइदिनु भएको कि के छ अध्यक्ष यो?
यो विशेष गरी चाहिँ यो चिल्ड्रेन पार्कलाई सौन्दर्यकरण गर्नको लागि हामीले यो निर्माण गरेका थियौँ।
ए हजुर अँ।
यो चाहिँ पन्छी
ए पन्छी वासस्थान हजुर अँ।
वासस्थान भनेर हामीले यो एक खालको गरेको। यहाँनिर चरा पनि बस्न थालेको छ,
ए चरा पनि बस्दैछ अहिले? हजुर।
होइन। ओ यहाँनिर तपाईँको यो बिचमा होइन, त्यहाँनिर चाहिँ उहाँ उयो के के पनि थुपारिराखेको अवस्था छ।
भनेको यसको सदुपयोग पनि सुरु भयो। ए हो देखियो देखियो हजुर अँ।
एउटा त्यो रुख ठुङ्ने चरा होइन, रुख ठुङ्ने चरा यहाँ बस्छ, लामो चुचो भएको।
ए हजुर हजुर। ए रुख ठुङ्ने अँ हो हो, लामो चुचो भएको हजुर अँ हजुर।
त्यसले गर्दाखेरि यहाँनिर यसलाई पनि पानी र खानाको व्यवस्थापन गर्न बाँकी छ, हामी गर्छौँ।
ए हजुर अँ। यहाँ चाहिँ अब पर्यटन परिसर सफा र शान्त राख्नु हाम्रो कर्तव्य हो भनेर यो जनचेतनासहितको बोर्डर छ। यो के बन्दै गरेको हो दाजु यो चाहिँ?
यो चाहिँ विश्राम घर भन्छ यसलाई, विश्राम घर।
ए विश्राम घर हजुर अँ।
यसलाई निर्माण दिन अवस्थामा छ।
ए यो चाहिँ माथि छाना हुन्छ, तल बस्ने चाहिँ यही हुन्छ होला होइन?
यसलाई छाना लाग्छ, छानो हुन्छ, बस्ने चाहिँ यही हुन्छ।
ए हजुर अँ।
अनि यो पहिला यहाँ शौचालय थियो, पुरानो शौचालय।
ए पुरानो शौचालय थियो। हजुर।
यसलाई चाहिँ हामीले अब यो बिचमा भयो चाहिँ कथाले मागो यसलाई यहाँ हुँदैन भनेर, त्यसले गर्दा हामीले शौचालय अन्य ठाउँमा सारिसकेको अवस्था छ।
ए हजुर। ए पर सिफ्ट गर्नुभयो। हजुर अँ।
अब यहाँ चाहिँ हामी बालबच्चाहरू बालिकाहरू नै चिप्लेटी भन्छ नि, चिप्लेटी भन्ने निर्माण गर्ने अवस्थामा छ।
चिप्लेटी। ए हजुर अँ।
यो पनि विश्राम घर, यो पनि विश्राम घर यहाँ चाहिँ यस्तै रहन्छ।
यो पनि विश्राम घरै हो दाजु? ए हजुर अँ। हजुर। ए अँ।
अब यो हामीले लहरे फुलहरू लगाइदिएको छौँ, यो लहरे फुलहरू यहाँ गएर झ्याप्प झुन्डिन्छ।
अँ अँ ठिक छ।
अब सामुदायिक वन मार्फत हामीले यो सञ्चालन गरेको अवस्था छ।
हजुर।
सामुदायिक वनमा चाहिँ आर्थिक अवस्था अलिक दयनीय भएको कारणले गर्दाखेरि पनि यहाँ माग्थ्यो चाहिँ खासमा ब्लक, पार्किङ टाइल्स, तर हामीले कम लगानीमा चाहिँ कङ्क्रिट गरेर यो एक खालको चाहिँ हामीले यो डिजाइन दिएका छौँ।
ब्लक। हजुर हजुर हजुर। ए ए हजुर हजुर हजुर। अँ अँ।
त्यसै गरेर यो I love सुखानी भनेर यहाँ एक खालको निर्माण भएको छ।
ए हजुर। अँ।
यो चाहिँ प्रवासी, मलेसियामा बस्ने प्रवासी साथीहरूले यो चाहिँ निर्माण गरिदिनु भएको हो होइन।
हजुर हजुर। ए अँ।
त्यसले गर्दाखेरि अस्ति जो I love सुखानी, ए अहिले लुकानी, पहिला I love सुखानी थियो, अहिले चाहिँ लुकानी।
हजुर। यसलाई अहिले लुखानी बनाइएछ होइन दाजु? ए ल ठिक छ। अँ लुखानी। हजुर। अहिले लुखानी बनायो। अँ लुखानी।
यहाँ लुकानी छ भने यहाँ सुखानी छ होइन।
ए ओके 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 ल।
अब विशेष गरी हामी अहिले लुकानी त्यहाँ गर्छौँ।
लुखानीको विषयमा चाहिँ त्यो गेटमा चर्चा गर्छौँ दाजु, त्यहाँ चर्चा गर्छौँ हामी होइन। हजुर
अब नेचुरल हिसाबले तरिकाबाट हामीले एउटा यो बनाउँदैछौँ।
हजुर। ए यो चाहिँ
यो चाहिँ एउटा चराको गुँड जस्तो होइन।
ए हजुर अँ
अनि यहाँनिर चाहिँ यो सबै नेचुरल तरिकाले वन जङ्गलमा पाइने उपयोग प्रयोग गरेर यो लहराइबाट हामी यसलाई निर्माण गर्दैछौँ।
प्राकृतिक स्रोत साधनको उपयोग गरेर। हजुर हजुर।
यो पनि निर्माण दिन अवस्थामा छ भने
यो रोटेपिङ। हजुर
रोटेपिङ पनि निर्माण दिन अवस्थामा छ, केही समय लाग्छ।
हजुर हजुर।
अब अलिकति काम बाँकी छ, यो काम भइराखेको अवस्था छ।
ए अँ। ए हजुर अँ।
केही दिनबाट हामी यसलाई पनि सञ्चालनमा ल्याउनेछौँ।
ठिक छ। पूर्वाधारको हिसाबले त यहाँ धेरै किसिमको पूर्वाधारहरू निर्माण भइसकेको रहेछ दाजु होइन?
अहिले लगभग लगभग भइसकेको अवस्था छ। यो एउटा चाहिँ माउन्ट फाउन्टेन भन्छ यसलाई, Water fountain.
अँ वाटर फाउन्टेन। हजुर।
यो पनि एक खालको तयारी अवस्थामा निर्माण भइसकेको अवस्था छ, सञ्चालनमा छ।
ए हजुर अँ।
अब धेरैजना पर्यटकहरूले चाहिँ मुनिको यो इँठो, यो ठुटा जरा भन्नुहुन्छ होइन, काठको हो भन्नुहुन्छ।
हजुर। अह भन्नुहुन्छ, काठको हो भन्नुहुन्छ। हजुर हजुर हजुर।
अब तर हामीले चाहिँ काठैको जस्तो एक खालको डिजाइन होइन
ए अँ डिजाइन गरेर यसलाई उत्कृष्ट डिजाइनमा राखिएको छ होइन?
बनाइएको छ भने।
ए ल ठिक छ।
अनि फेरि पनि हामी चाहिँ पहाडको फेदीमा छौँ होइन।
हजुर हजुर
यो सुखानी सामुदायिक वन चाहिँ इलाम जिल्लाको माइनगरपालिका 4 अन्तर्गत पर्छ र पहाडको फेदीमा भएको कारणले पनि हामीले जस्तै हामीले माछापुच्छ्रे, अन्नपूर्ण चाहिँ हामीले पहाडको हिमालहरूको नाम चाहिँ हामीले यहाँनिर समावेश गरेका छौँ।
हजुर। ए हजुर अँ। हिमालहरूको नाममा होइन? हजुर। ए हजुर हजुर अँ। यो ठाउँको विषयमा पनि केही छ कि दाजु?
यो चाहिँ सानो थुमको थियो, यो वर्षौनी यो थुमको घट्दै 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 जाने गर्थ्यो।
ए हजुर अँ।
त्यसले गर्दाखेरि यसलाई संरक्षण र रोकथामको लागि पनि हामीले ढुङ्गै मात्रै बिछ्याएर एक खालको यसलाई बचाउ गरेका छौँ।
अँ हजुर।
र यो गर्दाखेरि पनि यो थुम्कोलाई चाहिँ अलिकति हेर्न लायकको भएको छ।
ए हजुर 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 हजुर
जसरी गर्दाखेरि राम्रो हुन्छ, हेर्न लायकको हुन्छ, त्योतर्फ हामी लागिरहेका छौँ।
हजुर हजुर। जस्तो अब हामी चाहिँ यसको लुकानी प्रवेशद्वारमा आइपुग्यौँ दाजु होइन? खास गरी लुकानी के हो भन्ने चाहिँ एकदमै धेरै कौतूहलता छ। अब यो खासमा लुकानी के हो दाजु, किन लुकानी प्रवेशद्वारमा यहाँ निर्माणको अन्तिम चरणमा छ, यसपछि अब के के बनिन्छ भन्ने विषयमा अलिकति हजुरले जानकारी दिनुहोस्।
यो विशेष गरी सबैले यो क्षेत्रलाई सुखानी भन्छ, हामी पनि सुखानी नै भन्छौँ।
हजुर
सुखानी सामुदायिक वन उपभोक्ता समिति, सुखानी पर्यटन क्षेत्र भनेर नै यसलाई हामीले नामाकरण गरेका छौँ भने वास्तवमा हिजोको इतिहास, महाभारत कालदेखिको इतिहास छ यहाँनिर जोडिएको, पौराणिक काल कथा छ यहाँनिर।
हजुर।
यो चाहिँ वास्तवमा लुकानीले परिचित थियो त्यो बेला। किन लुकानी भन्दाखेरि चाहिँ 5 पाण्डवहरूको गाईहरू चाहिँ यहाँ लुकाएको ठाउँ होइन, लुकाएको ठाउँ।
हजुर हजुर।
त्यसले गर्दाखेरि यो चाहिँ लुकानी भयो नाम त्यतिखेर।
ए अँ।
चाहिँ हिजोको चाहिँ सत्ययुगमा होइन चाहिँ गाई बस्तुहरू यहाँनिर लुकाएको पाण्डवहरूले चाहिँ यहाँनिर खोज्दाखेरि चाहिँ यहाँ भेटेकोले गर्दाखेरि यो चाहिँ गाईबस्तु लुकाउने ठाउँ भएको कारणले लुकानी भएर हामीले लुकानी प्रवेशद्वार भनेर यहाँनिर निर्माण गरिसकेका छौँ।
हजुर हजुर अँ। हजुर। लुकानी। हजुर।
अब हामी अलिकति धार्मिकतिर पनि जानुपर्छ होला, किनभने हिजोको इतिहास हामीले बिर्सिनुहुन्न।
ए हजुर। हो हो हो। हजुर। हो।
यो क्षेत्रमा चाहिँ हामी त्यतिखेरको जुन तत्कालीन गाईहरू होइन वस्तुहरू लुकाएको ठाउँ चाहिँ हामी निर्माण गर्ने अवस्थामा छ।
हजुर हजुर हजुर। ए अँ।
अलिकति चाहिँ बाटो बन्दै गरेको अवस्था छ।
ए यो प्रवेशद्वारदेखि भित्र चाहिँ त्यो जस्तो चढ्दै गरेको लुकाउँदै गरेको पछि संरचनाहरू पनि देखिन्छ, भित्र बनाइन्छ होइन?
हजुर, देखिन्छ। यहाँनिर अलिकति बाटो निर्माण हुँदैछ होइन, निर्माण हुँदैछ।
ए हजुर। अँ।
यो अलिकति भित्र गइसकेपछि गुफा गुफा गुफाहरू छ होइन, त्यो गुफा गुफाहरूमा चाहिँ हामी निर्माण गर्नेछौँ र छिट्टै केही समयमै हामी चाहिँ आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई पनि लुकानीको वास्तविकता हामी यहाँनिर देखाउनेछौँ।
ए हजुर हजुर। ए
हामी त्यो जमर्कामा लागेका छौँ। अब यो कछुवा संरक्षण पोखरी भनेर यहाँ छ होइन, हामीसँग कछुवा पनि छ यहाँ।
ए हजुर। अँ। ए
अब यसलाई अलिकति यसलाई मर्मत गर्न मात्रै बाँकी छ, अलिकति मर्मत गर्न बाँकी छ। त्यहीँ रहेछ एउटा चाहिँ कछुवाहरू, अलिकति मर्मत गर्न बाँकी छ।
ए कछुवाहरू। हजुर। हजुर
यो पानीलाई सफा गरेर अलिकति कलर गरेर होइन, अनि यसलाई देखाउन बाँकी छ।
हजुर हजुर। ए
अब यो हेरीफेरीमा यति नै भइराखेको अवस्था छ। यो सानो भूगोल छ, सानो भूगोललाई नै चटक्क बनाएर बालबच्चाहरू यसरी रमाइराखेको छ। यही हाम्रो गौरव हो, आफ्नो गाउँ त आफै बनाउनै पर्छ होइन।
हजुर हजुर। हो।
त्यसरी यो कार्य समिति लागिरहेको अवस्था छ। पिकनिकको सिजन लागिसकेको अवस्था छ। अहिले म
हजुर।
चाहिँ यो क्षेत्रमा चाहिँ आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकपल्ट आएर वनभोज तथा पिकनिक को लागि आएर यो क्षेत्रलाई अवलोकन गरेर सल्लाह आफूमा भएको सल्लाह सुझावहरू पनि राखिदिनु हुन पनि म अनुरोध गर्दछु।
हजुर। सल्लाह सुझाव पनि राखिदिन अनुरोध छ होइन? ए जस्तो अध्यक्षज्यू, अब जस्तो पोहोर र केही अगाडिको समयदेखि नै यहाँ चाहिँ पिकनिकको सिजनमा एकदम धेरै भिडहरू हामीले देख्यौँ होइन?
हजुर,
के छ अहिले यसको व्यवस्थापनलाई कस्तो चुस्त बनाउनु भएको छ? अब त मान्छेहरू पनि आउन थालिसके होइन? अब यसपालिको तयारी के छ? कति जति टिमहरू जस्तो आजै मात्रै पनि एउटा पिकनिकको अग्रिम बुकिङको लागि ठाउँ बुकिङ गर्न आउनुभयो होइन?
आइसक्नु।
के छ यसको तयारीको विषय, तपाईँहरूले कतिको सेवा सुविधा दिन सक्नु भएको छ, यी यावत विषयमा अलिकति जानकारी दिनुहोस्।
तत्कालीन अहिले चाहिँ हामीले पानी बत्तीको व्यवस्थापन गरिसकेको अवस्था छ। केही यो अघिल्लो वर्ष चाहिँ अलिकति हामीलाई कठिनाइ भएको थियो, किनभने त्यो आर्थिक अवस्थाको चाहिँ अलिकति गाह्रो भएको कारणले गर्दाखेरि त्यतिखेर एक शनिबारमा 18 पिकनिक चाहिँ हामीले व्यवस्थापन गर्न सक्यौँ। 18वटा पिकनिकलाई व्यवस्थापन गर्न सक्यौँ भने केही पिकनिकहरूलाई चाहिँ हामीले कैदले पर्यावरण क्षेत्रमा पनि यस्तो छ है भनेर हामीले उहाँहरूलाई त्यता पनि बाटो देखाएको अवस्था छ।
18वटा पिकनिक। हजुर हजुर। बाटो देखाउनु।
तत्कालीन अहिले चाहिँ हामी 18 देखि 20वटा पिकनिकलाई एकदम व्यवस्थित ढङ्गले हामी व्यवस्थापन गरिराखेको छ, हामी गर्न सक्छौँ। अहिले पिकनिक स्पोटहरू सरसफाइ भइसकेको छ, अहिले बुकिङ पनि चाहिँ भइराखेको अवस्था छ। 13 गतेलाई 3टा बुकिङ भइसकेको छ होइन, भनेपछि अब 27 गतेलाई पनि बुकिङ भइसकेको अवस्था छ आजको दिन। त्यसै गरेर बुकिङ गरिसकेपछि अब उहाँहरू आइसकेपछि उहाँहरूले स्पोट हेर्नुहुन्छ, त्यो स्पोटमा चाहिँ ठिकै छ भनेर उहाँहरूलाई हामीले व्यवस्थापन गरिदिनै पर्छ। त्यसले गर्दा पनि उहाँहरू केही समय अगाडि नै आएर बुकिङ गर्नुभएको छ। फेरि पनि व्यवस्थापन गर्नकै लागि पनि हामीले कार्य समिति पनि यहाँ लागेका छौँ, हामी कर्मचारी हामीसँग छ, कर्मचारीहरू पनि लागिराखेका छौँ, हामी व्यवस्थापन गर्दैछौँ, अझै पनि हामी गर्नेछौँ। यो वर्षमा चाहिँ यो चिल्ड्रेन पार्कलाई चाहिँ हामीले यसलाई व्यवस्थापन गरिसकेर फेरि हामी आगामी योजनाहरू पनि हाम्रो छ। उता पारिपट्टि छ हाम्रो एउटा एक खालको चाहिँ पोखरी पनि छ, त्यो पोखरीलाई व्यवस्थापन गर्नको लागि उतापट्टि चाहिँ पोखरी छ, बोटिङ सञ्चालनमा भइराखेको अवस्था छ, अहिले पनि बोटिङ सञ्चालनमा छ।
हजुर हजुर हजुर।
हामी लागिरहेका छौँ, गर्दै जाउँ, हेरौँ कतिसम्म गर्न सकिन्छ। राज्यको पनि यहाँ चाहिँ नजर जाओस्, राज्यको पनि केही लगानी होस्। पटक पटक म राज्य मार्फत अनुरोध पनि गर्दैछु उहाँहरूलाई चाहिँ यो क्षेत्रमा।
जस्तो अध्यक्षज्यू, अब कुरा गर्दै भए पनि तपाईँलाई चाहिँ पछिल्लो समय यो खास गरी यो साबिकको माई र अर्जुनधारा क्षेत्रमा चाहिँ तपाईँको यहाँको चाहिँ हाम्रो अर्को हर्क साम्पाङै पनि भनियो होइन, किनभने एकदम धेरै श्रमदानबाट तपाईँहरूले यहाँको उपभोक्तालाई जागरुक बनाउनु भयो, काम गर्नुभयो, धेरै यहाँको विकास निर्माणमा श्रमदानबाट कामहरू भए होइन। यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? श्रमदान गरियो, श्रमदानले पनि सम्भव हुँदो रहेछ चाहिँ विकास निर्माणका कामहरू, भौतिक पूर्वाधारका कामहरू, सरसफाइ होइन, झाडी फाड्नेदेखि लिएर वृक्षारोपणदेखि लिएर यो पार्कमै पनि धेरै श्रमदान गराउनु भएको छ तपाईँले। के छ, कस्तो लाग्यो तपाईँलाई श्रमदानबाट आज धेरै सक्सेसफुल पनि हुनुभएको छ, यो विषयमा अलिकति आफ्नो अनुभव।
पहिलो नम्बर त मलाई साथीभाइहरूले साम्पाङ आयो, साम्पाङ आयो, कुनै कार्यक्रममा जाँदाखेरि चाहिँ कुनै साथीभाइहरूसँग भेट गर्दा ओ हर्क साम्पाङ भन्छ मलाई प्रष्ट रूपमा।
हो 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 हो,
तर म हर्क साम्पाङ चाहिँ होइन, म मङ्गलसिंह लिम्बू हो।
मङ्गलसिंह लिम्बू।
एउटा कुरो के रहेछ भनेदेखि हर्क साम्पाङको अभियान श्रम गर्ने अभियान थिँदै थियो, तर पनि मेरो चाहिँ यो क्षेत्र आफ्नो गाउँ भएकोले गर्दाखेरि र आफ्नो कार्यक्षेत्र भएकोले गर्दा पनि यो क्षेत्र चाहिँ हिजो हर्क साम्पाङ मेयर हुनुभन्दा अगाडिदेखि नै यो ठाउँलाई विकास गर्नुपर्छ भन्ने उद्देश्य थियो, भावना थियो।
हो
त्यसले गर्दाखेरि पहिलो नम्बर त मनैदेखि हुनुपर्दो रहेछ होइन। म हर्क साम्पाङको चाहिँ श्रम के अरे हर्क साम्पाङ श्रम पिता भन्छ होइन, त्यो सिकेर चाहिँ आएको होइन, मेरो मनले नै यहाँनिर यो गर्नुपर्छ भन।
हो,
त्यसले गर्दाखेरि मेरो उपभोक्ताहरू हुनुहुन्छ, उपभोक्ताहरूलाई वर्षमा एकपल्ट दुईपल्ट श्रमदानमा म यहाँ चाहिँ उहाँहरूलाई अनुरोध गर्छु, उहाँहरू आइदिनुहुन्छ, उहाँहरूले भने जस्तै चाहिँ श्रम गरिदिनुहुन्छ। त्यो अन्तर्गत पनि यो चाहिँ कम मूल्यमा निर्माण भएको अवस्था छ। अबको योजना पनि मेरो त्यस्तै छ, किनभने अलिकति व्यवस्थापनमा कठिनाइ भए तापनि हाम्रो आम उपभोक्ताहरूबाट चाहिँ सल्लाह सुझाव चाहिँ कठिनाइ छैन होइन, सहज तरिकाले सल्लाह सुझावहरू छ, राम्रो छ उहाँहरूको सुझावहरू।
हजुर, छैन।
लागिराखेका छौँ, हामी गरिराखेका छौँ। अब
ठिक छ अध्यक्षज्यू, अब अलिकति सादत स्थल र पोखरी पनि थोरै हेरौँ अध्यक्षज्यू।
जाउँ। हजुर
जस्तो अहिले हामी अब सादत स्थलको स्तम्भ नजिक छौँ अध्यक्षज्यू होइन, के छ यसको बारेमा अलिकति केही भनिदिनुहोस्।
हजुर, यो 2029 सालमा देशमा एक खालको चाहिँ आन्दोलन थियो।
घुम्दै गर्नु।
त्यो झापा आन्दोलनमा चाहिँ देशलाई नयाँ दिशातिर, देशलाई लोकतन्त्र स्थापना गर्नका लागि उहाँहरूले सङ्घर्ष गर्नुभएको थियो।
हजुर हजुर
5 शहीदहरू हुनुहुन्छ यहाँनिर। देशको लागि उहाँहरूले यो क्षेत्रमा रगत बगाउनु भएको छ, शहीद प्राप्त गर्नुभएको छ। त्यसले गर्दाखेरि उहाँहरूको सम्मानको लागि भए तापनि हामी सुखानी सामुदायिक वन अन्तर्गत एक खालको विकासमा लागेका छौँ। त्यस्तै गरी शहीद साझा सबैको शहीद हो। त्यसले गर्दाखेरि हामीले कुनै पनि कन्जुसाइ नगरिकन हामीले शपथ ग्रहण सामुदायिक वनको निर्वाचनपछि शपथ ग्रहण यही क्षेत्रमा बसेर हामीले लियौँ। शहीदलाई साँची राखेर, शहीदको कसम खाएर, कुनै पनि भ्रष्टाचार नगरिकन निष्पक्ष तरिकाले निस्वार्थ भावनाले यो क्षेत्रलाई विकास गर्ने भनेर हामी लागेका छौँ, अहिले पनि लागेका छौँ। तर पनि यो विविध कुराहरू गर्दाखेरि त होइन, नगरौँ, त्यतातिर नजाउँ। तर अहिले स्थानीय तह, सुखानी स्मृति प्रतिष्ठान, सुखानी सामुदायिक वनको एक खालको सहमति टुङ्गिसकेको छ।
अलिकति भित्रै घुम्नुपर्छ। हजुर हजुर हजुर
त्यो सहमतिले यो क्षेत्रको विकासको लागि केही टेवा मिल्छ कि भन्ने हामीलाई जुन आशा छ।
यसो
हामी सुखानी प्रतिष्ठान, स्थानीय तह, सामुदायिक वन चाहिँ हामी पटक पटक छलफलमा छौँ।
हजुर।
यही विषयलाई के गर्ने, यो विषय, यो क्षेत्रलाई कसरी विकास गर्ने भन्ने विषयमा हामी लागेका छौँ। सम्भवतः यो छलफलले एउटा निकासमा हामी पुगिसकेका छौँ। अब चाहिँ यो क्षेत्रमा केही विकास हुन्छ कि भन्ने आशा छ र गर्न पनि पर्छ।
जस्तो यो सुखानी सामुदायिक वनको परिधिभित्र छ अध्यक्षज्यू होइन, जस्तो अहिले सुखानी पर्यटन क्षेत्र घुम्ने मान्छे कोही आउनुभयो भने उहाँहरूले चाहिँ यो निःशुल्क रूपमा यो चाहिँ स्तम्भ स्थल चाहिँ घुम्न पाउनुहुन्छ होइन?
हजुर, घुम्न पाउनुहुन्छ। यो हामीले यो 0.61 जुन हेक्टर छ यहाँनिर, त्यो क्षेत्रलाई चाहिँ हामीले निःशुल्क रूपमा यहाँ आएर दर्शन गरेर, यो एउटा मन्दिर हो, आस्थाको केन्द्र हो।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि यहाँ आएर चाहिँ सबैजनाले निःशुल्क रूपमा यहाँनिर घुम्नु पाउनुहुन्छ। यो चाहिँ हामीले सुविधाको व्यवस्थापन गरेका छौँ। म चाहिँ यही क्षेत्रको भए, यही क्षेत्रको मान्छे भएको कारणले माया छ, यो क्षेत्रको माया छ, शहीदहरूको माया छ।
सर। हजुर,
यो शहीदहरूले यत्रो योगदान बलिदान नदिएको थियो भने हामी यसरी खुल्ला हिँड्न पनि पाउने थियौँ, खुल्ला बोल्न पनि पाउने थियौँ।
पक्कै पनि शहीदको योगदानको सधैँभरि सम्मान र कदर त गर्नैपर्छ अध्यक्षज्यू होइन?
गर्नुपर्छ।
के छ अब हामी पोखरीलाई हेरौँ एकचोटि।
हस्,
हजुर, ल एकदमै सुन्दर पोखरी पनि निर्माण भएको छ यहाँ चाहिँ। र अहिले हामी सुखानी पर्यटन क्षेत्रको यो पोखरी स्थलमा आएका छौँ।
विचार गर्नुपर्छ है केटाकेटी।
र के छ अध्यक्षज्यू, यो चाहिँ खास गरी 5 आकारमा पनि छ भनिन्छ होइन?
हजुर हजुर,
यसको चाहिँ मर्मत सम्भार व्यवस्थापन र सौन्दर्यीकरणमा तपाईँले के के गर्नुभयो, यहाँ टिकटहरू पनि के व्यवस्था छ के छ, अलिकति अध्यक्षज्यू तलै झरेर यो विषयमा कुरा गरौँ।
यो सुखानी सामुदायिक वनले निर्माण गरेको यो पञ्चे पोखरी, यसलाई पञ्चे पोखरी भन्छ।
ए हजुर।
5 आकारको पोखरी छ। यो बिचमा चाहिँ तपाईँको एउटा थुम्का छ, कछुवा आकारको थुम्का।
हजुर।
त्यहाँ चाहिँ त्यो थुम्कामा जानको लागि पनि फलामे पुल, आकाशे पुल निर्माण भएको अवस्था छ।
हजुर।
यो अहिले बोटिङ चलिराखेको छ। हामीले पर व्यक्ति 50 रुपियाँ लिने गरेका छौँ यहाँनिर चाहिँ घुम्न आउन।
हजुर हजुर।
यो पोखरीमा माछा छ, माछा समथिङ लगाएको 3-4 वर्ष भइसक्यो।
ए हजुर।
यो माछा चाहिँ धेरैजनालाई निकाल्नुपर्छ, यसलाई निकाल्नुपर्छ भन्छ, तर होइन नि, ननिकाल्ने। यो सिमसार पोखरी हो, सिमसार पोखरीको माछा त्यहीँ रहन्छ। यसो चाहिँ पर्यटकहरू हेर्नु आउँदाखेरि पनि माछा हेरोस् होइन, यो माछा हेर्दा पनि एक खालको आनन्द, एक खालको चाहिँ टाइम पास होइन हुन्छ भनेर हामीले यहाँ निकालेका छैनौँ। यसलाई यो जुन बिचमा टापु छ, त्यो टापुको वरिपरि हामीले चाहिँ पम्प वाल गरेका छौँ होइन।
हजुर। ए हजुर।
यो चाहिँ अर्जुनधारा नगरपालिका अन्तर्गत हामीलाई 10 लाख रुपियाँ पैसा दिनुभएको थियो।
ए हजुर।
त्यो पैसाले चाहिँ हामीले वरिपरि त्यसलाई संरक्षणको लागि कङ्क्रिट वाल गरेका छौँ।
जस्तो यो पोखरी त यहाँ आउने पर्यटकको मुख्य आकर्षण पनि रहेछ दाजु होइन? तपाईँले यो डिलडिलमा जस्तो विभिन्न विश्राम स्थल जस्तो संरचनाहरू पनि बनाउनु भएको छ, के के संरचनाहरू छन् यो पोखरीको भित्रपट्टि?
एउटा चाहिँ नुगो परिवारबाट निर्मित 12,50,000 को लागतमा आकाशे पुल चाहिँ निर्माण गरिदिनु भएको छ भने एउटा विश्राम घर छ।
हजुर। हजुर।
यो पनि कसैको कोही दाताबाट निर्माण भएको छ भने हामीले अबको योजना हाम्रो के छ भने त्यसलाई गार्डन बनाउने त्यहाँनिर होइन, त्यसलाई सरसफाइ गर्ने। जस्तो यो हामी झाडी देख्दैछौँ वन जङ्गल, यो चाहिँ यस्तै रहन्छ नेचुरल तरिकाले। अब यसलाई हामी कङ्क्रिट पनि गर्दैनौँ, यसलाई खन्ने काम पनि गर्दैनौँ, जस्तोको तस्तै यसलाई हामी संरक्षण गरेर राख्छौँ भइराखेको छ।
हजुर हजुर। यो नितान्त प्राकृतिक संरचना हुन्छ होइन?
अब एउटा कुरो मात्रै हामीले यहाँ गर्न बाँकी छ।
जस्तो अध्यक्षजी यो स्थानबाट चाहिँ माथि जङ्गलतिर डाँडातिर जाने तपाईँहरूले यो सिँढीहरू बनाउनु भएको छ होइन? खास के छ यो संरचनाको विषयमा अलिकति जानकारी दिनुहोस्, कहाँसम्म पुगिन्छ माथि गइयो भने?
यो एउटा यो हामीले सुरु गरेका छौँ यहाँनिर जङ्गलको राजा सिंह भनेर यहाँनिर हामीले दुईवटा राखेका छौँ। यो चाहिँ प्रवेश गर्ने ठाउँ चाहिँबाट हामीले यहाँ सिंह राखेका छौँ भने अलिकति माथितिर गएर चाहिँ एक खालको डाँडा छ, त्यहाँनिर चाहिँ शिवजीको मूर्ति पनि हामीले राखेका छौँ, शिवलिङ्ग पनि त्यहाँ छ होइन।
हजुर हजुर। ए हजुर।
त्यसले चाहिँ त्यो चाहिँ एक खालको कैलाश पर्व जस्तै आकारको भएर पनि हामीले त्यहाँनिर चाहिँ शिवजीको लिङ्गलाई त्यहाँनिर व्यवस्थित ढङ्गबाट हामीले निर्माण गरेका छौँ। अब यहाँ आउने पर्यटकहरू पनि चाहिँ अलिकति यो चाहिँ पहाडको फेदी भएको कारणले गर्दा पनि अलिकति पहाडसम्म चाहिँ उहाँहरूको पैदल यात्राबाट त्यहाँ पुगोस् भन्ने उद्देश्यले पनि हामीले यो एक खालको चाहिँ पद मार्ग भनेर हामीले यो राखेका छौँ। त्यसै गरी अब हाम्रो योजना हिजो अघि हामीले लुकानीको पनि सन्दर्भमा अलिकति हामीले केही कुराहरू चाहिँ जोडेका छौँ भने त्यो लुकानी र यो पदमार्ग चाहिँ हामी निर्माण गर्दैछौँ। हामी चट्ट यसरी जोड्नेछौँ यहाँ आउने पर्यटकीयहरूको लागि र पर्याप्त ठाउँ होस् घुम्नको लागि भनेर पनि हामीले एक खालको चाहिँ निर्माण गर्दैछौँ।
जस्तो यहाँबाट के पनि देखियो भने अध्यक्षज्यू, सुखानी पर्यटन क्षेत्र आउने पर्यटकहरूका लागि घुम्न, खान, बस्न, हिँड्न, डुल्न सबैको व्यवस्था छ। यहाँ पर्याप्त समय बिताउने गरेको पूर्वाधारहरू छ भन्ने बुझियो होइन?
छ, हामी गर्छौँ, अझै पनि हामी गर्दैछौँ। हामीले हाम्रो एउटा चाहिँ छ यो चाहिँ पर्यटन क्षेत्रमा आउँदाखेरि एउटा चमेना गृह क्यान्टिनको व्यवस्थापन भएको छैन, यो पनि हामी गर्दैछौँ।
हजुर।
केही भवनहरू निर्माण भइराखेको अवस्था छ, आदि बाँकी छ। यो छिट्टै हामी यसलाई पनि सकेर त्यसको पनि व्यवस्थापनमा हामी लाग्नेछौँ। र यो क्षेत्रमा आइसकेपछि केहीको कमी नहोस्, घुम्नको लागि पर्याप्त ठाउँ होस्, चाहिँ उहाँहरूलाई खानाका लागि पनि क्यान्टिनबाट पर्याप्त खानाको सुविधा होस्, पानीको सुविधा होस्, हेर्नको सुविधा होस् भनेर हामी लागेका छौँ। सम्भवतः हामी छिट्टै यसलाई सञ्चालनमा ल्याउनेछौँ।
ल अध्यक्षज्यू, अब हामीले धेरै क्षेत्रको अवलोकन गरिसक्यौँ होइन। खास गरी यो एरिया चाहिँ तपाईँहरूले पिकनिक खानेहरूको लागि व्यवस्थापन गर्नुभयो होला होइन?
हो,
के छ बोल्दै अगाडि जाउँ अध्यक्षज्यू, यहाँ कसरी व्यवस्थित गरेर राख्नुहुन्छ पिकनिक आउनेहरूलाई चाहिँ?
यो जुन हाम्रो स्पोट छ यहाँदेखि यो खालको चाहिँ चिल्ड्रेन पार्कदेखि वारिपट्टि एउटा खोला छ।
हजुर। ए हजुर,
त्यो खोला पनि उत्तरतर्फ बगेको खोला, उल्टे खोला भन्छ कि, उत्तरतर्फ बगेको खोला छ।
ए हजुर,
त्यो खोलाको वारिपट्टि चाहिँ यो पिकनिक स्पोट चाहिँ भएको छ, निर्माण भएको छ।
हजुर।
यो बन्दै गरेको चमेना गृह, यो चाहिँ नेपाली भाषामा चाहिँ खाजाघर होइन, खाजाघर।
ए यो चमेना गृह, हजुर, खाजाघर, निकै आकर्षक र व्यवस्थित बन्छ जस्तो छ अध्यक्षज्यू होइन?
यो केही हजुर यो यसलाई समय लाग्छ, अझै समथिङ एक वर्षमा हाम्रो यो चाहिँ बनिसक्छ कि भन्ने हाम्रो एस्टिमेट रहेको छ।
हजुर। ए अँ,
यो विश्राम घर, यो चाहिँ कसैको स्मृतिमा निर्माण भएको विश्राम घर सँगसँगै यो एउटा पर्यटन क्षेत्रलाई चाहिँ गार्डनको पनि चाहिँ आवश्यक भएको हुनाले हामीले यो नर्सरी, फुलबारी नर्सरी पनि हामीले निर्माण गरिराखेको अवस्था छ।
हजुर, हजुर, हजुर।
यो क्षेत्र पिकनिक स्पोट, पानीको व्यवस्थापन यसरी छ। यो पानी छ, पिकनिक आउनेको लागि पानी छ, पानीको व्यवस्थापन हामीले गरेका छौँ भने चाहिँ लाइन बत्तीको व्यवस्थापन पनि हामीले गरेका छौँ।
ए पानी यो पिकनिक आउनेहरूका लागि, हजुर, अँ, र पिकनिक स्पोट घुम्दै गर्दा चाहिँ हामीसँग यति बेला सुखानी सामुदायिक वनका सचिव जानुका चापागाई पनि हुनुहुन्छ र हामी हेर्दैछौँ। अब अध्यक्षज्यू र सचिवज्यूले यसको विषयमा भन्दै हुनुहुन्छ, कस्तो यो विद्युतको व्यवस्थापनको विषयमा अलिकति भन्नुहोस्।
विद्युतको व्यवस्थापन छ यहाँनिर। यो चाहिँ एउटा पिकनिकलाई एउटा विद्युत हामी र एउटा धारा व्यवस्थापन गरेका छौँ।
हजुर।
यो पिकनिक चाहिँ आउने क्रम छँदैछ।
आनन्दले शीतलमा रुखको छारीमुनि बसेर वनभोज खान पाउने भयो होइन यहाँ आउनेहरूले?
वनभोज खान पाउने भए पिकनिक आउनेहरूको चाहिँ आउनेहरूलाई चाहिँ टेबल कुर्सीको पनि व्यवस्थापन छ।
हजुर। ए हजुर, अँ,
टेबल कुर्सी आवश्यक परेको खण्डमा यो चाहिँ समिति, कार्य समितिले उपलब्ध गराउने छ। हामीसँग चाहिँ पहाडको फेदीमा भएको जुन सुखानी पार्कको चाहिँ एक खालको हाम्रो इनार, यहाँनिर इनार छ।
हजुर, अँ, ए हजुर, अँ। ए विद्युत सप्लाईलाई यसरी व्यवस्थित गर्नुभएको रहेछ होइन दाजु?
हजुर,
ए त्यहाँ चाहिँ पानीको स्रोतको लागि इनार पनि खन्नुभयो।
त्यहाँ इनार पनि खनिएको छ। एकदम गर्मी सिजनमा नै चिसो पानी यहाँबाट, जरुवा पानी यहाँबाट आउँछ, त्यो हामी चाहिँ व्यवस्थापन गरेका छौँ भने यो टोटल्ली यो चाहिँ पिकनिक स्पोट हो।
चिसो, हजुर। ए जस्तो यो टिकको बिरुवा लगाएको, यो टोटली पिकनिक स्पोटको रूपमा यसलाई सबैले सदुपयोग गर्नुभएको छ होइन?
हजुर, ए शीतल हुन्छ पिकनिक आउनेहरूलाई चाहिँ यसको चाहिँ फेदमा बस्दा यो हरियाली रुखै रुखले घेरेको ठाउँलाई चाहिँ पिकनिक स्पोटको रूपमा सदुपयोग गर्यो भने शीतल हुन्छ।
हजुर। ए हजुर, अँ।
एउटा यहाँ पोखरी छ, यहाँ पनि पोखरी छ।
ए यहाँ पनि पोखरी रहेछ यतापट्टि पनि, हजुर, अँ,
यो चाहिँ यसलाई चाहिँ हामी सिमल पोखरी भन्छौँ। तर सिमल पोखरी यो सिमल जुन अहिलेको चाहिँ तत्कालीन लोप प्रमुख जातिमा पर्छ सिमल।
सिमल पोखरी, लोपुन्मुख।
हजुर, बुढो छ, यो ठुलो रुख छ, त्यसको फेदमा चाहिँ हामीले सिमल पोखरी भनेर यसलाई निर्माण गरेका छौँ।
ए ठुलो बुढो रुख रहेछ होइन? हजुर हजुर। ए यो पोखरी चाहिँ कति भयो त त्यो निर्माण गर्नुभयो?
यो 2 वर्ष भयो, यो निर्माण गरेको 2 वर्ष भयो।
ए हजुर हजुर हजुर।
यहाँ माछा छ, हामीले माछा लगाएको छौँ, 12 केजी माछा लगाएको छौँ यहाँनिर।
ए हजुर,
2 वर्ष भइसक्यो यो माछा हामीले निकालेका छैनौँ। अलिक वर्ष चाहिँ यो माछा यहीँ होस् होइन, अलिक हेर्न लायक होस्, ऊ पर माछा खेल्छ। अब यसलाई पनि हामीले व्यवस्थित गर्न बाँकी छ।
हजुर हजुर।
तत्कालीन यो वरिपरि रहेको झारहरू छ, यो झार चाहिँ त्यत्तिकै रहन्छ किनभने पोखरीमा यसको चाहिँ सजावट हो यो। त्यसले गर्दाखेरि यो पोखरीलाई अलिकति व्यवस्थापन गरेर यो पोखरीको बिचमा चाहिँ आराम घर, एक खालको आराम घर बनाइदियो भने चाहिँ पर्यटकहरू आएर त्यहाँनिर आनन्द लिने ठाउँ बन्छ भनेर हामीले एक खालको चाहिँ हाम्रो छलफलमा रहेको छ,
सजावट, निकै नै र एकदमै पर्याप्त धेरै संरचनाहरू पनि निर्माणाधीन रहेछन् अध्यक्षज्यू होइन?
गर्नुपर्छ।
खास गरी हाम्रो यो एरिया चाहिँ सुखानी सामुदायिक वनको यो पर्यटक क्षेत्रको एरिया चाहिँ कति हो, पर्यटन क्षेत्रको एरिया?
हाम्रो यो पर्यटक यो पर्यापर्यटन क्षेत्रको क्षेत्रफल चाहिँ 4.98 छ होइन, 98 हेक्टर रहेको छ भने उयो पारी देखिएको जुन छ त्यो टापु, त्यो पनि पर्यापर्यटन क्षेत्र पर्छ।
ए हजुर। ए हजुर।
त्यहाँ पनि हाम्रो आगामी वर्षमा चाहिँ त्यहाँ पनि एक खालको योजना रहेको छ, त्यहाँ पनि हामी केही संरचनाहरू निर्माण गर्छौँ।
ए हजुर।
त्यसले गर्दाखेरि यो पारी चिल्ड्रेन पार्कदेखि लिएर त्यो टापुसम्म जानको लागि चाहिँ हामी एक खालको जिप लाइनको हाम्रो अवधारणा छ, जिप लाइन
जिप लाइन पनि यहाँ भविष्यमा निर्माण हुँदैछ होइन?
निर्माण हुन्छ।
ए ल, साह्रै गजब। हस् हस् ल। जस्तो अध्यक्षज्यू, हामीले सुखानी पर्यटन यो पर्यटन क्षेत्रको धेरै भूभागहरूको अवलोकन गऱ्यौँ होइन?
हजुर,
यो भिडियो हेर्ने तमाम दर्शकहरूलाई पनि देखायौँ। के छ अन्तिममा सुझाव चाहिँ सुखानी आउने पर्यटकहरूको लागि तपाईँको म्यासेज के छ, थोरै भनिदिनुहोस् अन्तिममा।
यो सुखानी सामुदायिक वन अन्तर्गत सञ्चालनमा रहेको यो सुखानी पर्यावरण क्षेत्र सँग जोडिएको एउटा साहदत स्थल छ। 5 शहीदहरूले परिचित यो विशेष गरी धेरैले पाँच रुख भनेर यसलाई चिन्ने गर्छ, तर विशेष गरी सुखानी पर्यापर्यटन क्षेत्र हामीले यो चाहिँ समग्र यो पर्यापर्यटनको विषयमा हामीले केही चाहिँ यहाँनिर राखेका छौँ, यो भिडियो मार्फत हामीले राखेका छौँ भने यो क्षेत्र एउटा चाहिँ पहाडको फेदी भएको र हरियाली वनजङ्गलले यो क्षेत्रलाई घेरेको र यहाँ आइसकेपछि एक खालको आनन्द प्राप्त हुने ठाउँ सुखानी र यो हरियाली वनजङ्गलले एक खालको शीतल हुने र यो चाहिँ कुनै पनि संरचना निर्माण गर्दाखेरि चाहिँ हामीले यो वनजङ्गललाई समेटेर यो शहीदहरूलाई समेटेर चाहिँ हामीले यहाँ निर्माण गरेको अवस्था छ। आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो क्षेत्रमा आएर एकपल्ट भ्रमण गरिदिनुहोस्, एकपल्ट मनोरञ्जन गरिदिनुहोस्। सुखानी सामुदायिक वनको अध्यक्षको नाताले अध्यक्षको तर्फबाट यहाँहरूलाई म हृदयदेखि अनुरोध गर्दछु। र यो चाहिँ विशेष गरी श्रमबाट पनि एक खालको निर्माण भएको यो पार्क हो। त्यसले गर्दाखेरि पनि यहाँहरूले आएर श्रमबाट कम लागतमा, अब श्रम गर्दाखेरि पानीमा पैसै जान्छ, पानी खरिद गर्नुपऱ्यो, श्रम गर्नेलाई खाजा खुवाउनै पर्यो, चिया खुवाउनै पर्यो, कम लागतमा यो निर्माण भएको ठाउँ सुखानी पार्कमा आएर भ्रमण गरिदिनुहोस्। सुखानी सामुदायिक वनको अध्यक्षको तर्फबाट म हृदयदेखि अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद अध्यक्ष।
धन्यवाद।
ल।